तपाईहरुले चाहिँ ब्रोकर खाता खोलेर आइसक्नु भएको छ र कसरी सेयर किन्न र बेच्न सकिन्छ, किन्नुभन्दा अगाडि चाहिँ कोल्याप्टोमा कसरी पैसा लोड गर्न सकिनेछ, सम्पूर्ण कुरा चाहिँ आज यही भिडियोमा देखाउन चाहन्छु र let's start the video.
आज कोल्याप्टोमा कसरी पैसा लोड गर्ने र कसरी सेयर किन्न सकिन्छ, ब्रोकरबाट कसरी बेच्न सकिन्छ र बेचेको सेयर कसरी ट्रान्सफर गर्ने सम्पूर्ण कुराहरू चाहिँ यही भिडियोमा आज म देखाउन चाहन्छु। जस्ट यसरी आफ्नो एउटा नेप्से खोलिन्छ हैन। तपाईको ब्रोकर खाता खोलिसकेपछि मेल आउँछ, मेल यता साइडमा मैले राखिदिएको हुन्छ हैन, साइडमा गएर हेर्न सक्नुहुन्छ। मेलमा आएपछि त्यो क्लिक गरिसकेपछि पासवर्डहरू सबै जेनेरेट गर्ने सबै आइदिन्छ त्यसमै। र एउटा टिएमएस एकाउन्ट भन्ने हुन्छ, यहाँ तल लास्टमा देख्न सक्नुभएको छ तपाईहरूले टिएमएस ब्रोकर भनेर, यहाँनिर जस्ट क्लिक गर्नुहोस्, एउटा एप्स डाउनलोड गर्नुहोस्। यो जस्ट प्ले स्टोरमा गएर यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु म। जस्ट स्क्रोल डाउन गरेर आफू कति नम्बर ब्रोकर हो त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसरी जस्ट नेट स्लो भएको कारणले गर्दा हल्का ढिला आएको हो कि जस्तो भएको छ, केही छैन, ठिकै छ। ल नेप्से यसरी लोडिङ भइरहेको छ हैन, किनकि बिजी दिउँसोभरि बिजी भएको कारणले गर्दा अलि नेप्से स्लो हुन्छ। जस्तै क्लाइन्ट आइडी भनेको हुन्छ, क्लाइन्ट आइडी अथवा युजर नेम, यहाँ क्लिक गर्नुभयो भने आफ्नो 11वटा 16वटा नम्बर हुन्छ, यो नम्बर हान्न सक्नुहुन्छ। अनि आफ्नो पासवर्ड कुन राख्नुभएछ त्यो पासवर्ड हान्नुहोस्, लास्टमा क्याप्चर हान्नुहोस्। क्याप्चर हानिसकेपछि यहाँ लगइन गरिसकेपछि क्याप्चर यो तलको जे छ त्यही यहाँको माथि क्याप्चर राखिदिनुहोस्। यति गरिसकेपछि तपाईँको खुल्छ। र मेरो ब्रोकर नम्बर चाहिँ 26 हो, त्यही भएर मैले अर्को तपाईँलाई देखाउन मात्रै हाने, पहिला हानिसकेको छ अलरेडी नै। र यसरी खुल्छ। खुलिसकेपछि यो निलो भइसकेपछि चाहिँ तपाईँहरूको नेप्से खुलिरहेको छ भन्ने थाहा पाइन्छ।
आज चाहिँ म तपाईहरुलाई कोल्याप्टोमा सही तरिकाले लोड गर्ने तरिका देखाउँदैछु हैन। यहाँ माथि 4 लाइनमा थिच्नुहोस् टपमा र तल फन्ड म्यानेजमेन्ट देख्नुभएछ, त्यहाँनिर क्लिक गर्नुहोस्, कोल्याप्टो म्यानेजमेन्टमा क्लिक गर्नुहोस्। अनि माथि भन्दा नि तल लोड कोल्याप्टोमा थिच्नुहोस्। त्यसपछि यहाँ माथि 4 लाइनमा थिच्नुहोस्। त्यसपछि आएर तपाईँको ब्याङ्क चुज गर्नुहोस्, कुन ब्याङ्कबाट हाल्ने, जस्तै eSewa, connect IPS, IMEPA, global bank, खल्तीबाट गर्न सकिन्छ। भनेपछि म चाहिँ इसेवाबाट हाल्दैछु र वालेटमा थिच्नुहोस्, एमाउन्ट थिच्नुहोस्। ल म 2200 रुपियाँ हाल्दैछु, मलाई चाहिँ यति मात्रै हाल्न परेको छ, धेरै हाल्नुपर्छ। रिमार्क्समा तपाईँहरूले जे राख्दा नि हुन्छ है। अनि त्यसपछि सबमिट गरिदिनुहोस्। सबमिट गरेपछि are you sure भन्ने हुन्छ, यस गरिदिनुहोस्। यस गरिसकेपछि इसेवा यसरी खोल्छ। मैले यो सेक्युरिटी रिजनको लागि तपाईँहरूलाई मैले अफ गरिदिएको हुनसक्छ, त्यसको लागि सरी भन्न चाहन्छु। यो ब्लर गरिदिएको छ। जस्ट मोबाइल नम्बरमा राख्नुहोस् यो सेवामा भएको, र तल चाहिँ पासवर्ड राख्नुहोस्, यो सेवामा आफ्नो पासवर्ड राख्न सक्नुहुन्छ। अनि त्यसपछि I am not रोबोट्समा क्लिक गरिदिनुहोस् हैन। त्यसपछि लगइन गर्नुहोस्। लगइन गरिसकेपछि यहाँ एउटा ओटिपी कोड आउँछ, भेरिफाई ओटिपी कोड आउँछ, एउटा टोकन एनएससी गर्नुहोस्। भेरिफाईमा क्लिक गरिसकेपछि सक्सेसफुल भनेर आइसकेको छ, पेमेन्ट सक्सेसफुल। तपाईँहरूको अब डाइरेक्ट नेप्सेमा गएर यहाँनिर बसिदिन्छ, यस्तो फेस आइदिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ काठमाडौँ आफ्नो नम्बर हुन्छ, यो क्लाइम कोड हुन्छ र आफ्नो नाम केबाट हाल्नुभएको, जस्तै इसेवा वालेटबाट हालेको छ हैन। यहाँ 2200 रुपियाँ आइसकेको छ र यहाँ पेन्डिङ पनि भएको छ हैन। यो केही समयमा चाहिँ 2 मिनट 3 मिनटमा चाहिँ यो सक्सेसफुल आउँछ। यति गरिसकेपछि तपाईँको जस्ट आइसक्यो।
बिहान 11 बजीदेखि बेलुका 3 बजीसम्म खुल्छ नेप्से र खुलेको बेलामा किनबेच गर्न सजिलै सक्नुहुन्छ। यसरी खुलेको भनेपछि यहाँ माथि 4 लाइन देख्नुभएको छ, माथि टपमा दाहिनेपट्टि साइडमा 4 लाइनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले अर्डर म्यानेजमेन्टमा थिच्नुहुन्छ अनि बाई एन्ड सेलमा, त्यसपछि माथि फेरि 4 लाइनमा थिच्नुभयो। 4 लाइनमा थिचिसकेपछि यहाँनिर कम्पनीको नाम हान्नुहोस् स्याम्बो ठाउँमा। यहाँ कम्पनीको नाम जस्तै अप्पर तामाकोसीको मैले सर्च गरेँ। अप्पर तामाकोसीको चाहिँ मलाई के गर्नु परेको छ, किन्न परेको छ भने बाई गर्नुहोस्। बाई भनेको किन्नु, यस्तो हरियो आउँछ, रातो आयो भने सेल भनेको चाहिँ बेच्नु र बाई भनेको किन्नु। बाईमा यतापट्टि मैले यसरी लगाइसकेको छु। बाईमा यसरी बाईमा लगाइसकेपछि हल्का डाउन गरिसकेपछि यो जुन आफ्नो कम्पनीको नाम हानिसकेपछि तलतिर कित्ता हान्छ, कित्ता हान्न पर्यो एउटा मात्रै जेरो भए ठाउँमा। जस्तै मलाई 10 कित्ता चाहिएको छ भने 10 कित्ता हान्छु। यसको प्राइस कति छ त तपाईँले पहिला प्राइस हेर्न सक्नुहुन्छ। जस्तै यहाँ आजको ओपनिङ प्राइस 228 रुपियाँ छ र लो प्राइस भनेको 240 रुपियाँ, हाई प्राइस 250 रुपियाँ। भनेपछि यसरी तपाईँले सम्पूर्ण कुरा हेरेर र प्लस यहाँ तल आजको कतिमा चलिरहेछ, किन्ने मान्छेले कतिमा मागिछ, बेच्ने मान्छेले कतिमा मागिरहेछ भन्ने कुरा पनि हेरेर गर्न सक्छ। 245.5 छ हैन पर कित्ताको, यो किन्ने मान्छेले मागिरहेछ भने बेच्ने मान्छेले 245.7 भनेर भनिरहेछ। यो चाहिँ बाई एन्ड सेलमा। र हामीलाई आज कति पर्सेन्टले बढ्यो भनेर यो 17 यहाँ देख्न सक्नुहुन्छ, 17.5%ले बढेको छ अप्पर तामाकोसीको। र यहाँनिर आफूले कतिमा प्राइस हान्न सक्नुहुन्छ। प्राइस जस्तै मैले 10 किताको लागि मलाई आवश्यकता त छैन, आवश्यकता नभए पनि मैले चाहिँ लगभग 220 हाने, मलाई चाहिएको छैन, नचाहिए भएर मैले यति हानेको। जस्ट यहाँ बाई गर्नुहोस्। बाई गरिसकेपछि यहाँनिर not price is not available, यो प्राइस चाहिँ मिलेन, तपाईँको प्राइस चाहिँ यहाँनिर मिल्दो जुल्दो हुन पर्यो हैन। 1-2 रुपियाँ घटी 1-2 रुपियाँ बढी मात्रै मिल्छ, त्यसरी जति पनि हान्न मिल्दैन। यहाँबाट अर्को मैले एउटा फोटो यता साइडमा देखाएको छु, यसरी ट्याक्क त्यो फोटो जसरी यसरी सक्सेसफुल आउँछ तपाईँले प्राइस हानिसकेपछि। र बेलुका लगभग 3-4 बजीसम्म तपाईँको म्यासेज आइसक्छ मोबाइल नम्बरमा, त्यो म्यासेज नम्बर हेरेर चाहिँ तपाईँले जस्ट गर्न सक्नुहुन्छ है त। ओके, तपाईँलाई किन्ने तरिका थाहा भइसकेपछि अब बेच्ने तरिका पनि सेम यही नै हो। माथि 4 लाइनमा क्लिक गर्ने हो, त्यसपछि अर्डर म्यानेजमेन्टमा थिच्नुहोस्। अर्डर म्यानेजमेन्टमा थिची बाई एन्ड सेल, त्यसपछि माथि 4 लाइनमा क्लिक गर्नुहोस्। त्यसपछि अब सेल गर्नु पऱ्यो भनेदेखि सेलमा माथि क्लिक गर्नुहोस् हैन, रेट हुन्छ यहाँ माथि जहिले पनि बेच्दाखेरि। त्यसपछि जस्तै कम्पनी कुन कम्पनीको किन्दै हुनुहुन्छ, जस्तै म अप्पर तामाकोसीकै देखाउन चाहन्छु। अप्पर तामाकोसीको आइसकेको छ। मलाई बेच्न आवश्यकता त छैन, भए तापनि 10 किता जस्तै यहाँ प्राइस हान्नुहुन्छ, कति प्राइस हान्ने त्यति हानेर चाहिँ जस्तै 15%ले बढेको छ आज हैन। ओपनिङ प्राइस यहाँ देख्न सक्नुहुन्छ साइडमा। ओपनिङ प्राइस भन्नुहुन्छ भने आजको ओपनिङ प्राइस 228 रुपियाँ छ भनेपछि अनि त्यसपछि तपाईँले यहाँनिर जस्ट प्राइस मात्रै हान्नुभयो भने नि यहाँनिर सेल देखाइदिन्छ। यहाँनिर प्राइस हानिदिनुहोस्। जस्तै मैले त्यत्तिकै हानेको, मलाई आवश्यकता होइन। जस्तै यहाँ सेलमा यतापट्टि यहाँ देखिसक्नु भएको छ, यहाँ सेल भनेर लेखाएको हो, यहाँनिर क्लिक गर्नुभयो भने यहाँ माथि सक्सेसफुल आइदिन्छ। यसरी गरिसकेपछि बेलुका म्यासेज आएपछि अवश्य तपाईँको अपलोड हुन्छ।